साथीहरु नमस्ते, स्वागत छ himal.com YouTube च्यानलमा। आज पनि आएको छु अर्को नयाँ भिडियोको साथमा। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै आएको बेल आइकनलाई पनि थिच्नुहोला। मैले यहाँबाट भिडियो पोस्ट गरेँ भनेपछि तपाईको सिधा मोबाइलमा घन्टी बज्नेछ, त्यसपछि तपाईले सजिलै भिडियो देख्न सक्नुहुनेछ। मलाई पक्कै पनि मेरो भिडियोमा कमेन्ट गर्न आउने साथीहरूले चाहिँ पक्कै पनि उहाँहरूले अटो किन्ने सोचमा पक्कै हुनुहुन्छ र कतिपयजना साथीहरूले सोध्नु भएको हुन्छ सबैभन्दा धेरै केमा खर्च आउँछ अटो चलाउँदा भन्नुभएको हुन्छ। यदि तपाईँले नयाँ अटो लिनु भएको छ भनेपछि तपाईँको खासै खर्च आउँदैन सुरुमा नयाँ हुँदा। त्यसमा पेट्रोल त अब अनिवार्य हाल्नै पर्यो, त्यसपछि टुटफुट भनेको एकदम कमै मात्रामा आउँछ नयाँमा है। र यसमा र तपाईँले लगभग 6-7 महिनाको टायर चाहिँ फेर्नुपर्छ होला, बदल्नुपर्छ। यसमा विशेष टायर भनेको यस्तै 5-6 महिनासम्म चाहिँ मेरो अहिलेसम्म चलिराखेको छ। र यसमा मुनिबाट जुन लाग्ने हुन्छ मक्कप भन्ने हुन्छ, सलाइदर गोटी हुन्छ, यो पनि जान सक्छ है। यदि तपाईँले सोरुमको सामान हाल्नुभयो भने चाहिँ यो यति चाँडो जाँदैन, 6-7 महिनासम्म टिक्न पनि सक्छ। र लोकल सामान हाल्नुभयो भने त्योभन्दा कम पनि टिक्न सक्छ, तर त्यो बाटो हेरेर हुन्छ, तपाईँ कुन बाटोमा चल्नुहुन्छ, पक्की हो अथवा कच्ची हो। र यसै सँगसँगै तपाईँको एक वर्षमा चाहिँ यसको बिल बुक रिन्यू गरेर, जस्तै असार मसान्तमा चाहिँ हामीले बिल बुक रिन्यू गर्नुपर्छ। र यसमा रिन्यू गर्ने बेला त 300 मात्र लाग्छ, तर यो पुरै तिर्ने बेला तपाईँको म्याद कहिले सकिन्छ, म्याद थप गर्ने बेला चाहिँ लगभग 8000 जति लाग्छ है। र त्यसमा जाँचपास, म्युजिकको, अनि त्यसपछि रोड पर्मिट अनि बिमा चाहिँ तपाईँले अब यस्तै बिमा एक वर्षको भइहाल्छ होला, अरू चाहिँ अन्य चाहिँ 6-6 महिनामा चाहिँ रिन्यू गर्नुपर्ने हुन्छ। त्यो बेला चाहिँ खर्च तपाईँको त्यति नै आउन सक्छ र अन्य टुटफुट चाहिँ यति आउँदैन। तर पुरानो किन्नुभयो भने चाहिँ अलिकति तपाईँको कुन सामान कुन बेला खराब हुन्छ भन्ने चाहिँ खासै थाहा हुँदैन है। तपाईँको कुन बेला के फेर्नुपर्छ भन्ने कुरा त्यो कुनै थाहा नै हुँदैन, कुन बेला जान्छ भन्ने। तर यो नयाँमा पनि यस्तै हुन्छ है। कुनै कुनै साथीहरूको मेरो लिएको नयाँमै 2-3 महिनामा पनि यस्तो हल्का मेसिनरी चिज हो होइन, त्यसमा सबै चिज मिक्स भएको हुन्छ। कुनै कुनै साथीहरू डुप्लिकेट पर्छ अथवा त्यसमा केही समस्या पर्छ अथवा त्यसमा के हुन्छ, तर फेर्नु पनि भएको छ। तर सबैमा लागु नहोला, तर भए पनि कुनै कुनै सामानमा चाहिँ अलिकति खराब भएको हुनाले त्यो फेर्नुपर्छ है। र यसै कारणले तपाईँले कुन किन्दा राम्रो हुन्छ भनेर सोचेर किन्नुहोला। र अहिले पहाडमा चलाउनुहुन्छ भने तपाईँले टिभीएस नै किन्दा राम्रो हुन्छ, किन भनेपछि पछाडिको च्यासिस पनि अग्लो हुने भएको हुनाले र यसले पिकअप पनि छोड्दैन टिभीएसले, खासै उकालोमा पनि उठाइहाल्छ। तपाईँको बजाजले चाहिँ तपाईँको अहिले चलेको भनेको बजाज हो, सबैभन्दा धेरै जताकतै पाइने भनेको बजाज हो, तर भए पनि यसले चाहिँ अलि छिटो पिकअप लिँदैन। यसै कारणले चाहिँ तपाईँले आफ्नो ठाउँ अनुसार हेरेर किन्नुहोला है। अहिले नेपालमा सर्वोच्च अटो चल्ने भनेको टिभीएस, बजाज, प्याजियो अनि अटुल पनि छ। अटुल फाटाफुट्टो देखिन्छ भने प्याजियो त्यसको अलिक कम देखिन्छ र अलि धेरै चलेको भने बजाज र टिभीएस हो। यिनी दुईटामा चाहिँ तर बजाज बढी छन्, तर भए पनि जस बजाजको पछि पछि गइसकेको छ टिभीएस पनि। यिनी अटो चाहिँ नेपालमा राम्रो मार्केटिङ ल्याएको छन्, कमाउनेले दिनमा राम्रो कमाइ पनि हुन्छ। तर तपाईँको ती अनुसारले चाहिँ राम्ररी कहाँ प्यासेन्जर पाइन्छ, प्यासेन्जर राख्ने के गर्ने भन्ने कुरा यो कतिपय अटो चालकको हातमा पनि हुन्छ। सबै कुरा उसमै त हुँदैन, तर भए पनि तपाईँको म्याक्सिमम् 50% भनेको चालकको हातमा हुन्छ होइन, कसरी बोल्ने के गर्ने, त्यसमा डिस्काउन्ट सिस्काउन्ट अब के हुन्छ कसरी मिलाएर होइन, यसरी गर्दा चाहिँ राम्रो देखिन्छ र कमाइ पनि राम्रो हुन्छ। तपाईँले कमेन्ट बक्समा त कमेन्ट गर्नुभएकै हुन्छ, सबैजनाको रिप्लाई दिन सकिन्न, कुनै कुनै साथीहरूले रिप्लाई दिनुहुन्न भन्नुभएको हुन्छ। त्यो चाहिँ उहाँहरूले मैले त्यो भिडियो बनाइसकेको हुन्छु, मेरो च्यानलमा गएर भिडियो हेर्नुहुन्न, पछि आएर सोध्नु भएको हुन्छ। एउटै भिडियो डबल बनाउँदा चाहिँ अलि हेरिरहने साथीहरूलाई चाहिँ राम्रो हुँदैन, त्यसै कारणले मैले डबल भिडियो बनाउँदिनँ। र तपाईँले विशेष मैले नबनाएको भिडियो कुन कुराको सोध्नुपर्नेछ, कुन कुराको तपाईँले बुझ्नुपर्नेछ, त्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, मैले तपाईँको रिप्लाई चाहिँ गरिरहन्छु र अहिलेसम्म गरि पनि रहेको छु। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। आजको भिडियो यति नै।